नमस्कार साथीहरू, आफ्नो मनलाई कसरी कन्ट्रोल गर्ने, रिस रागलाई कसरी कन्ट्रोल गर्ने भनेर तपाईहरूले सोच्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईहरूको लागि एकदमै उपयोगी हुनेछ। साथीहरू, तपाईहरूले यो भिडियोबाट फाइदा लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, कुनै जमानाका राष्ट्र प्रमुखले पाँचवटी श्रीमती बिहे गरेका थिए। उनीहरू बीचमा एक आपसमा अगाध प्रेम थियो। रहँदा बस्दा श्रीमतीहरूले आफ्नो लोग्नेलाई एकपछि अर्को माग राख्दै सताउन थाले। उनीहरूको हरेक दिन माग राखेर सताउने प्रवृत्तिको कारण राष्ट्र प्रमुखले आफ्नी श्रीमतीहरूलाई नियन्त्रणमा राख्न नै सकेनन्। श्रीमतीहरूको हरेक दिनको माग सुनेर दिक्क भएका राष्ट्र प्रमुखले यो समस्या आफ्नो मात्रै हो कि आफ्ना सहयोगीहरूको पनि हो भनेर बुझ्ने विचार गरे। उनले आफ्ना सबै सहयोगीहरूसँग बुझेर के थाहा पाए भने सबैको समस्या एउटै रहेछ, सबै पीडित रहेछन्। यो समस्यालाई कसरी समाधान गर्ने होला भनेर उनीहरूले एक आपसमा निकै छलफल पनि गरे, तर कुनै उपाय निकाल्न सकेनन्। यत्तिकैमा एकजना मन्त्रीले भने, हामीले आफ्नी श्रीमतीलाई नियन्त्रणमा राख्ने लोग्नेहरू पत्ता लगाएर त्यस्ता लोग्नेहरूको भेला गराई उपाय सिक्नु पर्यो। यो कुरामा सबैको सहमति भयो। एक दिन राज्यमा श्रीमतीलाई नियन्त्रणमा राख्ने र श्रीमतीबाट पीडितको भेला गराइयो। यसको लागि दुईवटा छुट्टा छुट्टै पालको व्यवस्था गरिएको थियो। तोकिएका समयभन्दा अगाडि नै श्रीमतीबाट नियन्त्रित लोग्नेहरू बस्ने पाल खचाखच भरियो। उता अर्को पालमा भने समय बित्न लाग्दा पनि कोही आएर बसेन। बल्ल बल्ल तोकिएको समय सकिन लागेको बेलामा एकजना मानिस आएर श्रीमतीलाई नियन्त्रणमा राख्ने लोग्नेको लागि छुट्याइएको पालमा आएर थपक्क बस्यो। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। एकजना मानिस फटाफट खाली पालमा गएर बसेको देखेर प्रसन्न हुँदै राष्ट्र प्रमुख तथा उनका सहयोगी अन्य प्रशासकहरू पालमा उसलाई भेट्न गए। उनीहरूले त्यो मानिसलाई सोधे, तपाईले कसरी कुन तरिकाले आफ्नी श्रीमतीमाथि विजय प्राप्त गर्नुभयो? त्यो मानिसले राष्ट्र प्रमुखप्रति सम्मान दर्शाउँदै भन्यो, तपाईलाई भ्रम पर्यो, वास्तवमा म आफ्नी श्रीमतीकै नियन्त्रणमा छु। उसको यो कथन सुनेर शासक वर्गले भने, त्यो हो भने तपाई अर्को पालमा जानुहोस्, यो ठाउँ तपाईको परेन। त्यो मानिसले भन्यो, तपाईको अवज्ञा गरे बापत मलाई जे सजाय दिए पनि मन्जुर छ, तर म मेरी श्रीमतीको अवज्ञा गर्न सक्दिनँ। उनले मलाई घरबाट आउने बेलामा नै भनेकी छिन्, श्रीमती पीडितको लागि छुट्याइएको पालमा नबसेर अर्को पालमा गएर बस्नु। म मेरी श्रीमतीको चित्त दुख्ने गरी अर्को पालमा गएर बस्न सक्दिनँ। साथीहरू, तपाईहरूले पनि बुझ्नु भइसक्यो होला। यो कुरा सुनेर राष्ट्र प्रमुख एवं निजका सहयोगीहरूले आफू मात्र समस्यामा परेको होइन रहेछ, सारा देश नै यही समस्याले ग्रस्त रहेछ भनेर सन्तोषको सास फेरे। त्यसपछि राष्ट्र प्रमुखले पालमा उपस्थित सबैजनालाई सम्बोधन गर्दै भन्नुभयो, वास्तवमा पाँचवटी श्रीमती भनेका हाम्रा पाँचवटा इन्द्रिय हुन्। आँखा, छाला, नाक, कान र जिब्रो जस्ता पाँच इन्द्रिय नै हाम्रो मनलाई बहकाउने माध्यम हुन्। यी पाँचले पाँचतिर तान्दा हाम्रो मन यता न उताको हुन जान्छ। यसैले पनि हरेक मान्छेले आफ्नो इन्द्रियलाई मनको र मनलाई बुद्धिको नियन्त्रणमा राख्नुपर्छ भन्ने जानकारी दिन नै तपाईहरूलाई यहाँ भेला गरिएको हो। हामी सबैले आफ्ना इन्द्रियलाई नियन्त्रणमा राख्न सकेका रहेनछौँ। अबदेखि हामीले यस कुराको अभ्यास पनि गर्ने गरौँ, जुन हाम्रो लागि एकदम आवश्यक छ। साथीहरू, तपाईहरू पनि आफ्नो मनलाई एकदमै शान्त राख्न चाहनुहुन्छ भने दैनिक रूपमा केही नभए पनि बिहान 15 मिनेट र बेलुकामा 15 मिनेट गरेर आधी घण्टा ध्यान गर्ने बानी बसाल्नुहोस्। तपाईहरू मन्त्र जप गर्नुहोस् या माला जप गर्नुहोस्, त्यसले पनि तपाईको मनलाई एकाग्र गर्न सहयोग गर्नेछ। यदि तपाईले आफ्नो मनलाई छाडा छोड्नुभयो भने त्यो मन तपाईबाट धेरै टाढा हुँदै जानेछ र त्यसले तपाईलाई दुःख नै दुःखको खाल्टोमा पुर्नेछ। यो कथाको सार यति नै थियो कि साथीहरू, हामीले आफ्नो मनलाई सुधार गर्नुपर्छ, आफ्नो मनलाई शान्त राख्नुपर्छ, जसले हाम्रो जिन्दगीलाई एकदम सुखमय बनाउनेछ। साथीहरू, अहिलेसम्म सुनेर साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद। यस्तै रोचक कथाहरू सुन्न मन छ भने बुवसो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन प्रेस गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् साथीहरूसित र हामीलाई अगाडि बढ्ने मौका दिनुहोस्। फेरि पनि धन्यवाद।